विज्ञानको मनिषजी र उहाँको यो संस्थाको परिवारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आजको यो कार्यक्रमको समन्वय गरिदिनु हो। समन्वय मात्र होइन, आगामी दिनमा हाम्रो बिचमा सहयोग, समन्वय र सहकार्य अब आजदेखि औपचारिक रूपले हामी अगाडि बढ्नेछौँ। लागु औषध दुर्व्यसनको वर्तमान जिल्लाको अवस्था, राष्ट्रिय र अन्तर्राष्ट्रिय अवस्थासम्मको बारेमा तपाईँ हामी सबै जानकार छौँ र साँच्चीकै अघि हामीले यहाँ मनिषजीले प्रस्तुत गर्नुभएको तथ्य र तथ्याङ्कबाट पनि के कुरो प्रष्ट देखिएको छ भने बागमती प्रदेश सबैभन्दा बढी प्रभावित र त्यसमा पनि मकवानपुर जिल्ला र पछिल्लो आर्थिक वर्षहरूमा, पछिल्ला वर्षहरूमा त्यसको ग्राफ चाहिँ माथि चढ्दै गइरहेको अवस्था छ। यसमा चाहिँ तपाईँ हामी सबै सरकारवालाहरू समयमै नै संवेदनशील, सचेत भएनौँ, सतर्क भएनौँ र त्यही अनुसारका आफ्ना कार्यक्रम र गतिविधिहरू तय गरेर अगाडि बढेनौँ भने भोलि यसले विकराल रूप लिने अवस्थालाई मध्यनजर गरेर जिल्ला प्रशासन कार्यालयले मकवानपुर जिल्लामा लागु औषध दुर्व्यसन नियन्त्रण न्यूनीकरणलाई कसरी प्रभावकारी रूपले अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले जिल्लाका सम्पूर्ण स्थानीय तहहरूसँग समन्वय सहकार्य गरेर अगाडि बढ्ने र लागु औषध दुर्व्यसन नियन्त्रणको सन्दर्भमा क्रियाशील गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्ने र सबै सरकारवाला निकायहरूसँग जिल्ला प्रशासन कार्यालयले समन्वय र सहकार्य गरेर अगाडि बढ्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। पक्कै पनि लागु औषध दुर्व्यसनको सन्दर्भमा जुन विकराल स्थिति देखिएको छ त्यसलाई नियन्त्रण न्यूनीकरण गर्नको लागि स्थानीय प्रशासनको मात्र एक्लो प्रयासले यो सम्भव छैन। तपाईँ हामी सबैले आफ्नो तर्फबाट श्रद्धेय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले अघि भन्नुभयो जस्तै हामीले कसले के गर्नुपर्ने हो, के गरिरहेका छौँ, एकचोटि सबैले सबैलाई आफूले आफूलाई सोध्नुपर्ने अवस्था छ र हामीले गर्नुपर्ने काम, कर्तव्य र दायित्व प्रष्ट हुँदाहुँदै पनि हामीले त्यो इमान्दारितापूर्वक निर्वाह गरेका छौँ कि छैनौँ भन्ने कुरो हामी आफैले महसुस गरेर अगाडि बढ्नुपर्नेछ र आगामी दिनमा यो कामलाई प्रभावकारी रूपले अगाडि बढाउनको लागि हामीले जिल्लाका सबै स्थानीय तहहरूको समन्वय, सहकार्य, सहभागिताको प्रत्याभूति होस् भन्ने उद्देश्यले उहाँहरू सबैलाई हामीले आमन्त्रण गरेका थियौँ र लागु औषध दुर्व्यसन नियन्त्रणको सन्दर्भमा जिल्लामा क्रियाशील सरकारी, गैर सरकारी सम्पूर्ण संस्थाहरू एक ठाउँमा उभिएर समन्वयात्मक रूपले, सहकार्यात्मक रूपले अगाडि बढ्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। आगामी दिनहरूमा पक्कै पनि जुन यो जटिल यो अवस्था अहिले लागु औषध दुर्व्यसनले निमन्त्रणा गरेको छ, त्यसको प्रभाव समाज, परिवार र समग्र रूपले राष्ट्रले त्यसको मूल्य कसरी चुकाउनु परिरहेको छ भन्ने कुरो तपाईँ हामी सबैले देखिरहेका छौँ र यसलाई मकवानपुर जिल्ला साँच्चीकै अहिले लागु औषध दुर्व्यसनीको अखाडा भनेर जसरी चिनिएको छ, यो बदनाम भएको अवस्थाबाट यसलाई चाहिँ सुधार गर्ने र हामी त्यसबाट हाम्रो समाजलाई मुक्त गर्ने सन्दर्भमा हामीले निश्चित कार्ययोजना, निश्चित कार्यतालिका सहितको कार्ययोजना लिएर आएका छौँ र यो कार्यतालिकाको बारेमा हामीले लिखित रूपले केही हाम्रा कार्यक्रमहरू, प्रतिबद्धताहरू सार्वजनिक गर्नेछौँ र ती कार्यक्रम प्रतिबद्धताहरूमा स्थानीय, मैले अघि पनि अनुरोध गरेँ, स्थानीय तहका सरकारहरूको प्रत्यक्ष संलग्नता, सहभागिता जरुरी छ। त्यस्तै गरेर यो क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरूको समन्वय, सहकार्य र सहभागिता पनि उत्तिकै जरुरी छ। त्यो भएको हुनाले यहाँहरूलाई यी सबै कुराहरू हामीले गर्ने एमओयुका सबै कुराहरू मैले यहाँ पढेर बाँचेर यहाँहरूलाई जानकारी गराउनुभन्दा त्यसमा चाहिँ यहाँहरूको प्रतिबद्धता रहनेछ र हामी भोलि स्थानीय स्तरमा काम गर्दै जाँदाखेरि यहाँहरूको सक्रिय सहभागिता, प्रतिबद्धता हाम्रो व्यवहारबाट देखाउने छौँ भन्ने मैले यहाँहरूसँग आग्रह गर्न चाहेँ र ती कुराहरूमा यहाँहरू सबैको सामूहिक प्रतिबद्धता आओस् र यो सामूहिक प्रतिबद्धता भयो भने हामीले भोलिका दिनमा लागु औषध दुर्व्यसनको जसरी चाहिँ मकवानपुर जिल्लालाई अहिले नकारात्मक रूपले परिचित गरेको छ, त्यसबाट हामी माथि उकास्न सक्नेछौँ भन्ने आशा र विश्वासका साथ यहाँहरू सबैलाई पुनः यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा हार्दिक धन्यवाद सहित हाम्रो कार्यक्रममा प्रतिबद्धता जनाइदिनु हुनेछ भन्ने आग्रह गरेँ। धन्यवाद।